Welcome to guys my new vlog. त्यहाँनिर फेरि आज नयाँ फेरि फेरि अहिले चाहिँ लगभग 3 बजे, 2:30 3 बजे होला। त्यही हो। त्यसपछि अहिले चाहिँ हामी चाहिँ टक्काएर उयो डाँडा जाने हौँ टक्काएर, त्यहाँ चाहिँ घाँस काट्न जाने हौँ बाख्राको लागि। अनि त्यहाँबाट भ्यू हेर्न जाने हौँ टक्काएर। त्यहाँनिर त्यहाँ पुगिसकेको। म यहाँ अलिकति माथि पुगिसकेँ। यहाँ भाइहरू है, यहाँ अगाडि बाबा अनि बहिनी हो। टक्कर लगाएर त्यस्तो हुन्छ। यहाँ अलिकति माथि डाँडामा आइपुगिसक्यो टक्कर लगाएर होइन। अनि अहिले हामी अगाडि बढ्दैछौँ। टक्कर देखिन्छ भाइ बाबाहरू छ। अनि पछाडि चाहिँ आउँदै पुगिन्छ टक्कर। यहाँबाट देखिन्छ, कता पनि देखिन्छ कि खोला त यस्तो कि यहाँ चाहिँ टक्कर लगाएर अलिक टाढा टाढासम्म देखिन्छ गल्ती भन्दैछ चाहिँ यो बोल्खु भयो, त्यो डाँडा छ, त्यसपछि टावर पनि यहाँबाट देखिन्छ गाई चाहिँ। अनि यहाँ भयो हाम्रो घरि टक्कर। हामी त्यो परको माथिको डाँडा जाँदैछौँ। यहाँ चाहिँ यताको रुख बिरुवा बोट सबै चिज देख्न सकिन्छ। टक्कै यहाँ अमलाको बोट यहाँ पनि छ, तर अमला चाहिँ छैन। त्यो यही त त्यहीँनिर गाई। यहाँ चाहिँ हाम्रो चङ्ला डाँडा भनेको चाहिँ यही हो। यही डाँडाको टुप्पोतिर जाने हो, यहाँ टक्को यहाँ जाने हो टक्को यो टुप्पोमा। त्यहाँनिर त्यसपछि त्यता त्यो टावर बनिन्छ। अनि त्यहाँनिर चाहिँ हामी त्यो टक्कै यताको बाटो यस्तो हो, त्यहाँ जाने बाटो ढुङ्गा। त्यही हो गाइस। अनि टक्क लगाएर अझै नि म चाहिँ हिँड्दैछु। गाइस यहाँबाट चाहिँ पल्लो देखेकै जुन हिजो हामी त्यो के अरे चिन्डो खोज्न चाहिँ कता गएको भने टक्क त म तपाईँलाई देखाइदिन्थेँ। यहाँबाट अलिकति माथि क्लियर देखिन्छ टक्क लगाएर होइन। हिजो हामी यता यो बोल्खुबाट यस्तो यस्तो घुम्दै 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 आयो हिजो चाहिँ हामी। अहिले चाहिँ हामी यता आउँदै हामी टक्क देखिन्छ। अघि वर्ष त्यहाँबाट आएको म जुन चाहिँ यो डाँडा गाउँ अस्ति नै एकचोटि चाहिँ हामी यताबाट गएको यस्तरी यहाँ गइसक्यो, गइसक्यो हामी। अब आज चाहिँ हामी यता माथितिर जाँदैछौँ टक्क लगाएर। अनि टक्क चढ्दैछौँ हामी अझै नि। देखिन्छ यहाँ गुराँसको बुटोहरू छ टक्क लगाएर सबै यो अग्लो अग्लो पुरै गुराँसको रुखको रहेछ। यो पनि गुराँसकै बुटो हो, यो पनि देखिन्छ गुराँसको बुटै बुटो छ टक्क लगाएर होइन। यहाँ के भन्नु अहिले सिजन छैन मात्रै त्यहाँनिर देखिन्छ नि त गुराँस त। यता पनि यता नि गुराँस बुटो टक्क लगाएर त्यहाँदेखि चाहिँ गुराँसको बुटो चाहिँ तलको भ्यू टक्क लगाएर देखिन्छ। पाखन भेडी टक्क लगाएर पाखन भेड यहाँ टक्क लगाएर। अनि यता पनि छ टक्क लगाएर चाहिँ जडीबुटी पनि हुन्छ अरे गाइज होइन, फुल पनि हुन्छ। यो यदि घर लगेर गमलामा सार्यो भने के भन्छ अरे फुल पनि हुन्छ। अनि चाहिएन कहिलेकाहीँ जडीबुटीको पनि काम गर्छ त्यसले। यी टक्क यहाँ पनि छ टक्क त्यस्तो हुन्छ। आमा यहाँ त गाइज छ यी गुराँसको बुट्टा, यी बुट्टा छ क्या दादा पुरै गुराँसको बुट्टा अनि सल्लाहको बुट्टा तल हुन्छ। अनि हामी नेटको टाढो आइपुगिसक्यो हामी। कस्तो कस्तो देखेको खाली खाली देख्न सक्छ नेटको टावर। यी टक्क लगाएर यहाँ सोलर प्यानल छ फेरि यो अनि टक्क लगाएर यहाँको भ्यू देख्न सक्नुहुन्छ। ए दामी नै हो। यहाँ आएपछि मामा घर देख्छ टक्क लगाएर देख्नु चाहिँ यहाँनिर मामा घर हाम्रो यो सुनकोसी भयो भने टक्कै यहाँ पर्छ कि हाम्रो मामा घर यहाँ टक्कै यहीँ हो कि टक्क लगाएर देख्न सक्छ। त्यहाँ होइन, त्यहाँ होइन, सरी सरी सरी, त्यति अर्को कुरो होइन। म चाहिँ कतातिर भन्दाखेरि टक्क लगाएर भर्खर देखेँ टक्कै पुलको अगाडितिर के यो डिस्को यो एकछिन टक्कै त्यतिर ओ यहाँ ट्याक्कै यहीँ हो क्या। गाउँ त्यतातिर हो। यो फेरि भन्नु पर्ने चाहे यो उदयपुर भयो, यो उदयपुर, यो चाहिँ उदयपुरको डाँडा भयो, यो चाहिँ सिन्धुलीको, अनि यो चाहिँ ओखलढुङ्गाको डाँडा। यस्तरी छ क्या यहाँ। म यहाँबाट पर पुरै देखिँदो रहेछ पुरै सिन्धुली, ओखलढुङ्गा, उदयपुर। अनि चाहिँ।
टक्क यता जाँदै अब बाख्राको लागि घाँस पनि काट्नु छ, किनकि हामी बाख्राको लागि घाँस पनि काट्नु आएको, त्यही भएर हामी बाटो यस्तो लगाइदिन्छ चाहिँ बाहिर यत्रो खोज्दा खोज्दा बल्लै बाबाले काटिदिन्छ त्यो पनि।
खोज्ने छ भने के को खोज्दा खोज्दा बाख्रालाई घाँस काटेको हो नि।
बाख्रालाई घाँस काटेको त्यो साह्रो चाहिँ छैन, पुरै स्याउला स्याउला मात्रै छ नि, त्यति साह्रो खोज्दै म अझै नि यता नि खोज्दै पुरै टक्क बाख्रालाई घाँस खोज्दै म अझै नि।
यहाँ हेर्न सालो छ नि त्यो पनि देख्दो रहेछ।
सोल्पा
देख्दो रहेछ।
यहीँ सोल्पा यो भयो। यो सोल्पा भन्ने चाहिँ यहाँ फुटबल ग्राउन्ड पनि छ त्यो टक्कै त्यो खाली देखेको। यहाँ यस्तो ठाउँ नि यस्तो खालको अस्ति बिरालो बिरालो पुरै। घाँस चाहिँ यति भयो। यति भएपछि तिनवटा बाख्रालाई पुग्छ, तिनवटा होइन बाख्रा कि चारवटा?
पाँचवटा।
पाँचवटा? ए पाँचवटा बाख्रा पुग्छ। यति भएपछि टक्क पुग्छ है।
के
हजुर
के के हो भने
ए त्यसो चाहिँ नि त्यति भएपछि बाख्रालाई पुग्छ, जति भयो नि त पुग्दैन, दुई दिन एक दिनको लागि भयो भने पुग्छ थाकै नि बाख्राको लागि। यो अब चाहिँ फर्किँदैछ टक्क लगाएर। अब कि हो एउटा डाँडाको टुप्पोमा पुगेर हामी चाहिँ त्यति पुगेर बाख्रालाई घाँस काटेर अब हामी चाहिँ टक्क देख्छ अमलाको बुट्टा। के त अमलाको देख्छ होइन, यहाँ चाहिँ छ होला पुग्थ्यो भने हाइट यसो त अमलै नरहेछ। अलिकति एक्सपिरियन्स होइन यो अमलाको बुटो थियो, त्यहाँदेखि त्यति साह्रो चाहिँ नरहेछ।
सबै टिपेर खान्छु अनि
अघि हेर्ने
यो बोर्डमा
ए अलिअलि अमला त के अमला नै ए यहाँ पनि छ टक्लाएर।
पर्सको घर जानुपर्छ अब।
अघि त्यो चाहिँ खै झुम्म झुम्म।
अब मैले खाएको होइन के अरे त्यही जुसमा हालेको लाग्यो।
ए यहाँतिर छिटो सजिलो छ अमलाको बोटहरू यहाँ छँदैन रहेछ। के अरे चाहिँ हामी चाहिँ लगभग घुमेर आइपुगिसक्यो यता उयो डाँडाको टुप्पोतिर यस्तो घुमेर यस्तो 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 एक राउन्ड आइपुगिसक्यौँ। टक्लाएर घर आइपुग्यौँ। घाँस पनि ल्याइसक्यौँ। घाँस ल्याएर उता लियो त्यहाँनिर बाटोहरू चाहिँ त्यहाँदेखि टक्लाएर फाइनली घर आइपुगिसक्यो। त्यससँगै घर चाहिँ यहीँ हो। त्यसपछि यसमा चाहिँ जुनार चाहिँ त्यसो पाकेको केही त्यही गाई जुनार टक्लारी खै फल्न फल्यो तर सायद पाएको रहेछ, सायद अलिक छिटो नि आयो होला। त्यति निम्बा पनि छ टक्ला चाहिँ निम्बा पनि यति साह्रो पाएकै छैन। अनि टक्लाएर यता देखि बाख्रा यता टक्लाएर होइन। अनि नास्पातीको बुटा पनि यस्तो ठुल्ठुलो नास्पातीको बुटा। अनि टक्क लगाएर एभोकाडोको बुटा यहाँ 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 त्यहाँ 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 एभोकाडोको बुटा पनि त्यही। त्यसपछि यो चाहिँ अनारको बुटा भयो, अनारको बुटा पनि हेऱ्यो। त्यसपछि गएर यसपालि जुनार त्यसरी खानै पाइनँ कि हामी, किनकि पाकेको हेरेको जुनार यहाँ पाकेको छैन भने नि राम्रोसँग पाएको छैन कि बल्ल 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 पाक्न पाक्न सुरु भयो जुनार। टक्कै जुनार देखिन्छ यहाँ। त्यसपछि अझै म हराइदिएँ कि यहाँ पनि अब अगाडिको बुटो हो, देखिन्छ कि अगाडिको बुटो। अनि म चाहिँ अहिले चाहिँ घर आइपुगेँ। टक्क लगाएर चाहिँ हामी चाहिँ बारीतिर डुल्न आइपुगिसक्यौँ। हाम्रै बारीतिर देख्नु चाहिँ टक्क लगाएर यहाँ माथि घर, यहाँ भाइ टक्क बारी टक्क पुरै बारी है यहाँको पुरै हाम्रो।
तलतिर फुल छ, तलतिर फुल फुलेको छ।
अझै त फुल फुल त्यहाँ पुग्ने पछि देखाइहाल्छु नि म। टक्क लगाएर गाह्रो बाटो, गाउँको बाटो हिँड्ने गाइजहरू त्यति सजिलो छैन खै त्यो गाउँको बाटो हिँड्न त। टक्क लगाएर दुईजना भाइको त्यहाँ सबसे सानो भाइ त्यो त्यही हो, हाम्रो घरको सबभन्दा सानो मान्छे त्यही हो है, हाम्रो घरको सबभन्दा सानो मान्छे।
सानो भाइ मेजो भाइ, सानो भाइ भन्नुहुन्छ मेजो भाइ
अनि एउटा ठुलो बुट थियो त खै,
के को
के हो?
के को बुट थियो?
तिमी
उति त नि हो।
ऊ थियो सानो
फापर लडेको
फापरी पुरै गरा फापर। यो नि के हो यो चाहिँ तिते फापर दिन्छ हुन्छ।
त्यो फापर।
तिमीलाई मनपर्छ तिते फापर है? तिमीलाई दामी मनपर्छ नि तिते फापर?
मलाई त्यो फापर मन पर्दैन। मलाई यो फापर चाहिँ मलाई त मिठो फापर मन पर्छ।
अस्ति तिते फापर मनपर्छ भने होइन नि
कहिले
अस्ति हिँड्दै बाटो।
रोटी पोल्ने बेला क्या यता कता जान्छ यता।
भटमास बारीमा आइपुग्यो हाम्रो। यहाँ भटमास मात्र नभए यहाँ फर्सी पनि छ गाइदिन्छ। यस्तो ठुल्ठुलो फर्सी यहाँनिर, यहाँनिर फर्सी फर्सी। अनि यहाँ पनि फर्सी टक्क लगाएर
यहाँ मेरो हात पिले पऱ्यो क्या फर्केर
यहाँ पनि फर्सी टक्क लगाएर यहाँनिर फर्सी दुईवटा रहेछ यहाँ त झन्।
उता नि छ।
भ्याइसक्यो त।
मिठो लाग्छ।
मिठो लाग्छ मलाई।
अलिक पाकेको छैन
उता नि छ एउटा हरियो ठुलो छ झुन्डेर बसेको छ।
भर्खर देखाइयो कि देखाएन
यहाँ पनि छ त,
फर्सी। यहाँ पनि छ, बहुत धेरै नदेखाए फर्सी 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 मात्रै पुरै भर्खर
यहाँ ठुलो छ, यहाँ छ
अरे यहाँनिर यहाँ त सानो सानो रहेछ, सानै रहेछ यहाँ।
उता नि
ठुलो ठुलो नि हो।
यो ठुलो अर्को चाहिँ सानो, अरू चाहिँ सानो क्या।
कता खै?
झुन्डेर बसेको तल
ओ त्यहाँ यो चाहिँ रहेछ कि फर्सी त, ल ठुलो रहेछ त। यी फर्सी त्यो ठुलो हो यहाँ त। तलको बारी कसको?
खै जेरो
बारीमा फुल। खुपेन्द्र यहाँ त फेरि आउन त अघि नै कुरा मैले बिर्सेँ। खतरा दामी भन्ने। अहिले के गर्छ अरे यता? के गर्छ अरे
तलतिरबाट खन्छ, झार्छ,
अघि भने होइन?
साथीहरू खने गएर जान्छ।
अनि के गर्छ?
उनीहरूको बनाउँछ होइन।
अघि कतै भनेको थियो, अहिले चाहिँ भएन। फुल टक्लाएर जग्गा फुल यता भटमास पनि उखालिराखेको छ टक्लाएर। त्यसो हुन्छ।
पिँडालु
बिरालो कता खायो?
ए छ त यहाँ पिँडालु,
ए बिरालु, यता बिरालु मिठो त हुन्छ तर उसिनेको मिठो हुन्छ।
मलाई मिठो लाग्दैन
मिठो लाग्दैन किन? यता नै छ फर्सी गाईहरू होइन टक्क लगाएर। के
टमाटर
यहाँ पनि
यहाँनिर छ फर्सी,
ए यहाँ त ठुलो।
काँचै रहेछ टमाटर।
यहाँ त्यहाँ त्यहाँ
यहाँ पनि छ।
फर्सी त कति कति एक गाडी रहेछ यार।
अझै जति नै रहेछ फर्सी त्यहीँ।
फर्सी त कति कति माथि माथि गर्दाखेरि
अनि अझ माथि माथि पनि छ होला, मैले देखाएको छैन यता। यो
छ नि माथि बस्ने बारीमा
यता तल तल मैले देखाएको छु। टक्क यता यता चाहिँ हाम्रो बारी यहीँ छ भयो चाहिँ यहीँ टक्क यो फुल भएको हो।
यो कुहिएको होला।
यहाँदेखि टक्क त्यहाँ घरसम्म, यताको छैन पुरै यति यति माथि घरसम्म टक्क लगाएर त्यहाँदेखि फर्सी।
देख्छ
छ र
देखेको छ त नि अलिअलि रुखले छ क्या यार त्यहाँ। आमाको दामी देखेको फुल टक्कै यो फुल सयपत्री फुल तिहारको लागि माला बनाउनको लागि त्यसमा चाहिँ फुल दामी देखेछ।
यहाँबाट यस्तो
यो नजिक नजिकको दामी देखेछ, क्यामेरा गरिदिनु दामी देखेको। खन्नेको बुटेतिर आइपुगिसकेको छ। उहाँलाई खन्ने चाहिँ थिएन अरे त्यो पनि। ए रहेछ त नि एउटा त
खै
पाकेको छैन के, अलिअलि पाकेको कि। यसमा खन्ने हो।
पाक्यो त।
ए
जरामुनि फल्ने हो यो।
गाछ खन्ने हो।